नमस्कार, सुनगाभा खबरमा म रेशम गैहरलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ प्रमुख खबरबाट। निषेधाज्ञा जारी भएको दोस्रो दिन मंगलबार वीरेन्द्रनगर बजार सुनसान, मुख्यमन्त्री शाहीद्वारा बबई नाकाको स्थलगत अनुगमन। कर्णालीमा पछिल्लो 24 घण्टामा 6 जना कोरोना संक्रमित थपिए। प्रदेशमा संक्रमितको संख्या 2087 पुग्यो। कोरोना जोखिम क्षेत्रमा निषेधाज्ञादेखि कर्फ्यू लगाउने सम्मको अधिकार प्रमुख जिल्ला अधिकारीलाई दिइयो। कालीकोट लगायत देशभरका बाढीमा घाइते भएकाहरूको उपचार खर्च सरकारले बेहोर्ने। राष्ट्रिय सभा अध्यक्ष र नेपालका लागि रुसी राजदूतबीच शिष्टाचार भेटघाट, नेपाललाई आवश्यक सहयोगका लागि पहल गर्ने प्रतिबद्धता। अब खबर विस्तारमा। कर्णाली प्रदेशको राजधानी समेत रहेको वीरेन्द्रनगर बजार 2 दिनदेखि सुनसान बनेको छ। प्रदेशमै सबैभन्दा व्यस्त रहने वीरेन्द्रनगर बजार सोमबारदेखि निषेधाज्ञा जारी भएपछि सुनसान बनेको हो। सार्वजनिक तथा निजी सवारी साधनसँगै बजार र आसपासका व्यवसायहरू बन्द गरिएको छ। वीरेन्द्रनगर क्षेत्रमा कोरोना संक्रमितको संख्या बढ्दै गएपछि संक्रमण फैलिन नदिन जिल्ला प्रशासनले निषेधाज्ञा जारी गरेको हो। मंगलबारदेखि नै वीरेन्द्रनगरको बबई नाकामा PCR check जाँच सुरु गरिएको छ। कर्णालीका मुख्यमन्त्री महेन्द्रबहादुर शाही सहितको टोली बबई नाकामा पुगेर त्यस क्षेत्रको स्थलगत अवलोकन गरेको प्रमुख जिल्ला अधिकारी हिरालाल रेग्मीले जानकारी दिनुभयो।
बबईमा, विशेष गरी यो क्षेत्रको बबईमा र कालीमाटी काल्चे र यता कुइनेमा हामी PCR test गरेर मात्रै प्रवेश गर्न दिने भन्ने प्रदेश सरकारको निर्णयलाई कार्यान्वयन गर्नको लागि यही भदौ 1 गतेदेखि भन्नाले हिजोदेखि नै हामी त्यो कार्यान्वयनको चरणमा चाहिँ छौँ। पूर्वाधारको संरचना केही थप व्यवस्थापन गर्नुपर्ने हुन्छ कि भनेर हामी यो कर्णाली प्रदेशको माननीय मुख्यमन्त्रीज्यूको नेतृत्वमा हामी यहाँको सुरक्षा निकाय र म स्वयं प्रमुख जिल्ला अधिकारी पनि आज बिहान बबईमा त्यसको निरीक्षण गर्नको लागि, त्यसको अवलोकन गर्नको लागि हामी चाहिँ गयौँ र हामीले त्यहाँ दुई तिनवटा एउटा आधार चाहिँ त्यसपछि त्यहाँ देखेका छौँ। एउटा यो PCR टेस्टलाई कार्यान्वयन गर्नको लागि भेरी बबई डाइभर्सनमा अहिले प्रयोगमा नआएका भवनहरूलाई होल्डिङ सेन्टर बनाउने र त्यहीँ PCR test गरेपछि त्यसको रिपोर्ट आए नआउन्जेलसम्मलाई होल्डिङ सेन्टर बनाउने, PCR test report negative आयो भने जुन ठाउँमा गन्तव्यमा उहाँहरूलाई चाहिँ छोडिदिने र पोजिटिभ आएमा उहाँहरूलाई एम्बुलेन्सबाट आइसोलेसनमा चाहिँ ल्याउन सकिने सम्भावना छ कि भनेर हेर्दाखेरि त्यो सम्भावना पनि देखिएको छ। तर यो आयोजना सँगै नै हामी चाहिँ अझ थप यसमा संवाद गर्नुपर्ने, अझ समन्वय गर्नुपर्ने आवश्यकता देखिएको छ। र अर्को विकल्प भनेको त्यहाँ बबईको पुल नजिकै हामीले एउटा 500 1000 जनासम्मको चाहिँ त्यसरी अनि बढीमा 500सम्म 1000 कति हुन्छ त्यो ठाउँ हेरेर एउटा हल बनाउन सकिन्छ सकिन्न, ताकि त्यहाँ सुरक्षा कर्मी पनि राख्न सकिने र स्वास्थ्य कर्मी राख्न सकिने, त्यहीँ PCR test गर्न 24 घन्टा टेस्ट गर्न सकिने सम्भावना हुन्छ कि हुन्न भनेर त्यसको सम्भाव्यता अध्ययन पनि हामीले चाहिँ गऱ्यौँ। तर त्यो निकुञ्जको जग्गा भावनाले हामीले निकुञ्ज, राष्ट्रिय निकुञ्जसँग पनि सहमति लिनुपर्ने रहेछ। त्यतातिर पनि एउटा अर्को विकल्प त्यो पनि रहेको छ।
भारतबाट आउनेहरूलाई भने नाकाबाट नै नेपाल आर्मीको स्कटिङमा सिधै वीरेन्द्रनगर स्थित घण्टाघर क्वारेन्टाइनमा ल्याएर राख्ने पुरानै व्यवस्थालाई नै निरन्तरता दिएको प्रजी रेग्मीले बताउनुभयो।
हामी सकेसम्म हाम्रो मेन उद्देश्य भनेकै कोरोनाको दरलाई, जोखिमलाई घटाउँदै जाने, जनतालाई सुख सुविधा पनि प्रदान गर्दै जाने, यो हिसाबमा हामीहरू चाहिँ लागिरहेको छ। भारतबाट आउनेहरूको हकमा सिधै त्यो नाकाबाट, भारतीय नेपालको नाकाबाट सिधै गाडीमा यहाँ सुर्खेतको घन्टाघरमा ल्याउने चाहिँ छ। यो यहाँ यो पहिलेकै व्यवस्था, साबिकै व्यवस्था छ। उहाँहरू बिचमा कहीँ पनि झर्नुहुन्न। हामीलाई त्यो लिस्ट चाहिँ उहीँ नाकामै तयार हुन्छ नेपाल आर्मीको स्कटिङमा, अनि त्यो सिधै गाडीमा चाहिँ त्यसरी ल्याएर आउने हुन्छ। सुर्खेतको हकमा उहाँहरू जुन जुन गाउँपालिका नगरपालिका हुनुहुन्छ त्यहाँको चाहिँ क्वारेन्टाइनमा बस्नुहुन्छ र अन्य जिल्लाहरूको हकमा यहाँको घन्टाघरमा व्यवस्था त्यो साबिकै व्यवस्था अनुसार नै भइरहेछ भारतीय उसको हकमा। अब त्यो पनि प्रेसर धेरै भयो भने अरू थप्ने क्वारेन्टाइनहरू थप्ने कुरा त्यो बेग्लै चाहिँ त्यसो कुरा छ। अहिलेसम्मलाई त्यही व्यवस्था नै यथावत छ।
यसैबीच सुर्खेत प्रहरीले 2 दिनको अवधिमा निषेधाज्ञा उल्लङ्घन गर्ने 169 जनालाई नियन्त्रणमा लिएको छ। सुरुमा सम्झाइ बुझाइ गरेर छाडिएको, तर त्यति गर्दा पनि नमानेपछि नियन्त्रणमा लिएको डीएसपी रामप्रसाद घरतीले जानकारी दिनुभयो।
निषेधाज्ञा जो जारी भएको सुर्खेत जिल्लाको यो वीरेन्द्र नगरपालिकाका सम्पूर्ण वडा एरियाहरूमा, यसै सन्दर्भमा अब हामी पहिलो दिन त हामीले चाहिँ सबै मेन पावरहरूलाई सम्पूर्ण बजारभरि चाहिँ परिचालन गरेका छौँ। र पहिलो कुरा हाम्रो के हो भन्दाखेरि पहिला सूचना जारी गर्ने, त्यसपछि सम्झाइ बुझाइ गर्ने। सम्झाइ बुझाइ गर्दाखेरि पनि अटेर गर्नेहरूलाई चाहिँ नियन्त्रणमा लिएर सङ्क्रामक रोग ऐन 2020 अनुसार हामीले चाहिँ कारबाही गर्ने चाहिँ प्रोसेसमा छौँ। निषेधाज्ञा चाहिँ उल्लङ्घन गर्ने व्यक्तिहरूलाई हामीले 115 जनालाई नियन्त्रणमा ल्याएका छौँ, जसमा चाहिँ 7 जना महिला हुनुहुन्छ भने 108 जना चाहिँ पुरुष हुनुहुन्छ। र आज दोस्रो दिनमा पनि हामीले चाहिँ धेरै सम्झाइ बुझाइ गरेका छौँ र पहिलो कुरा त हामीले नियन्त्रणमै लिएर यसरी चाहिँ मासमा ग्यादरिङ नहोस् भन्नको हिसाबले पनि त्यो टेक्निक अपनाएका छौँ। त्यो टेक्निक अपनाउँदा अपनाउँदै पनि केही मान्छेहरू अटेर गर्ने मान्छेहरूलाई आज हामीले 54 जनालाई नियन्त्रणमा लिएका छौँ।
यसका साथै सुर्खेतको भेरीगङ्गा नगरपालिकाले पनि बजार क्षेत्र तथा व्यवसाय बन्द गराएको छ भने मंगलबारदेखि लेकबेसी नगरपालिकाले पनि निषेधाज्ञा जारी गरेको छ। दैनिक जसो बजारमा हुने भिडभाडले कोरोना संक्रमणको जोखिम बढ्न थालेपछि निषेधाज्ञा जारी गरिएको नगरपालिकाले जनाएको छ। कर्णालीमा पछिल्लो 24 घण्टामा 6 जना कोरोना भाइरस कोभिड-19 का संक्रमित थपिएका छन्। दैलेख अस्पताल र रुकुम पश्चिमको चौरजहारी नगरपालिकाको प्रयोगशालामा भएको परीक्षणबाट थप 6 जनामा संक्रमण पुष्टि भएको सामाजिक विकास मन्त्रालयको स्वास्थ्य सेवा महाशाखाले जनाएको छ। महाशाखाका स्वास्थ्य शिक्षा अधिकृत नवराज कडेलका अनुसार दैलेखका 5 जना र रुकुम पश्चिमका 1 जनामा संक्रमण पुष्टि भएको छ। यससँगै कर्णालीमा संक्रमितको संख्या 2087 जना पुगेको छ।
पछिल्लो 24 घण्टामा आरटीपीसीआर विधिबाट जम्मा नमुना स्वाब सङ्कलन तथा जाँच सङ्ख्या 655 जना, जसमध्ये पोजिटिभ सङ्ख्या 6 जना रहेको छ। पोजिटिभ हुनेमा दैलेख अस्पताल स्थित प्रयोगशालाबाट 5 जना र चौरजहारी प्रयोगशालाबाट 1 जना हुनुहुन्छ र नेगेटिभ सङ्ख्या 648 जना एवं पुरानो केस पोजिटिभ सङ्ख्या 1 जना रहेको छ। पछिल्लो 24 घण्टामा आरटीपीसीआर नयाँ पोजिटिभ 6 जना मध्ये जिल्लागत आधारमा दैलेख जिल्लाका 5 जना र रुकुम पश्चिम जिल्लाका 1 जना हुनुहुन्छ। लैङ्गिक आधारमा पुरुष 4 जना र महिला 2 जना हुनुहुन्छ र उमेरगत आधारमा 10 देखि 20 वर्षका 1 जना, 21 देखि 50 वर्षका 3 जना र 51 वर्षदेखि 60 वर्षका 2 जना हुनुहुन्छ।
साथै मंगलबार कर्णालीमा थप 4 जना डिस्चार्ज भएका छन्। यससँगै प्रदेशमा डिस्चार्ज हुनेको संख्या 1932 पुगेको अधिकृत कडेलले जानकारी दिनुभयो।
पछिल्लो 24 घण्टामा कर्णाली प्रदेश अस्पताल सुर्खेतबाट 2 जना महिला, खत्याड आइसोलेसन सेन्टर मुगुबाट 1 जना पुरुष र गुर्भाकोट आइसोलेसन सेन्टर सुर्खेतबाट 1 जना पुरुष गरी जम्मा 4 जना डिस्चार्ज हुनुभएको छ। यससँगै हालसम्म निको भई डिस्चार्ज हुनेको सङ्ख्या 1932 जना रहेको छ।
प्रदेशमा हालसम्म 6 जनाको मृत्यु भइसकेको छ भने 149 जना सक्रिय संक्रमित आइसोलेसनमा रहेका छन्। सरकारले कोरोना संक्रमणको जोखिम रहेका क्षेत्रमा निषेधाज्ञादेखि कर्फ्यू लगाउने सम्मको अधिकार प्रमुख जिल्ला अधिकारीलाई दिएको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले कोरोना संक्रमणको जोखिम रहेका क्षेत्रमा निषेधाज्ञा गर्ने र कर्फ्यू लगाउने अधिकार प्रमुख जिल्ला अधिकारीलाई दिएको हो। जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन समितिले कोरोना संक्रमणको जोखिमको अवस्था विश्लेषण गरी निषेधाज्ञा जारी गर्ने र आवश्यक परे कर्फ्यू लगाउने अधिकार प्रमुख जिल्ला अधिकारीलाई दिएको सरकारका प्रवक्ता एवं अर्थ सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवड़ाले बताउनुभयो। प्रमुख जिल्ला अधिकारीले जिल्लामा वा जिल्लाका कुनै स्थानमा निषेधाज्ञा जारी गरेको अवस्थामा सम्बन्धित क्षेत्रका सरकारी र सार्वजनिक कार्यालयका निश्चित कर्मचारीहरूलाई कार्यालयमा उपस्थित गराउने र अन्य कर्मचारीलाई वर्क फ्रम होमको व्यवस्थापन सम्बन्धित कार्यालय प्रमुखले गर्नुपर्ने उहाँले बताउनुभयो।
जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन समिति, जसलाई हामी अङ्ग्रेजीमा DCCMC भन्छौँ, त्यसबाट कोभिड-19 को संक्रमण जोखिमको विश्लेषण गरी संक्रमण जोखिमको अवस्थाका आधारमा संक्रामक रोग ऐन 2020 को दफा 2 को उपदफा 2 बमोजिम कोभिड-19 को संक्रमण रोकथाम, नियन्त्रण तथा उपचारको लागि सम्बन्धित जिल्लाभरि वा जिल्लाको कुनै भागमा मात्र लागू हुने गरी आवश्यक व्यवस्था मिलाउन र सोको निमित्त आवश्यकता अनुसार स्थानीय प्रशासन ऐन 2028 बमोजिमको अधिकार समेत प्रयोग गर्न सबै प्रमुख जिल्ला अधिकारीलाई मुकर्रर गरी अधिकार सुम्पने। स्थानीय प्रशासन ऐन 2028 बमोजिम प्रमुख जिल्ला अधिकारीले कुनै स्थानमा निषेधाज्ञा जारी गरेको अवस्थामा त्यस्ता स्थानभित्रका सबै सरकारी तथा सार्वजनिक कार्यालयहरू न्यूनतम मात्रामा कर्मचारी उपस्थित गराई कार्यालय सञ्चालन गर्ने र सो बाहेकका अन्य कर्मचारीलाई सुरक्षित रूपमा घरबाटै सम्पादन गर्न सकिने तोकिएका कार्यहरू गर्ने अथवा वर्क फ्रम होमको व्यवस्था सम्बन्धित कार्यालय प्रमुखले मिलाउने।
सरकारले कालीकोट र सिन्धुपाल्चोक लगायत देशका विभिन्न ठाउँमा बाढी पहिरोमा परी घाइते भएकाहरूको उपचार खर्च बिहोर्ने निर्णय पनि गरेको छ। विपदका घटनामा परी मृत्यु भएका परिवारमा एकजनाको मृत्यु भएमा 2 लाख र सोही परिवारमा अन्य व्यक्तिको मृत्यु भएमा प्रति व्यक्ति 1 लाखका दरले राहत सहयोग गर्ने निर्णय भएको उहाँले बताउनुभयो। विपदबाट घरबार नष्ट भएका र खाद्यान्न बाली तथा जग्गा जमिन र पसल व्यवसाय समेत नष्ट भएकाहरूको हकमा प्रति 5 जनाको परिवारलाई 15,000 रुपियाँ र 5 जना भन्दा बढीको परिवार भएमा प्रति परिवार 20,000 रुपियाँ सहयोग गर्ने निर्णय सरकारले गरेको उहाँले बताउनुभयो।
सिन्धुपाल्चोक र कालीकोट लगायतका देशका विभिन्न जिल्लाहरूमा विभिन्न स्थानहरूमा बाढी पहिरो आई ठूलो जनधनको क्षति भएको छ। विपदको घटनामा परी कुनै परिवारमा एकजनाको मृत्यु भएमा रु 2 लाख, सोही परिवारमा अन्य व्यक्तिको समेत मृत्यु भएमा प्रति व्यक्ति थप रु 1 लाखका दरले नगद सहायता। विपदबाट घर बहाल आवास नष्ट भएका र खाद्यान्न बाली तथा जग्गा जमिन वा पसल व्यवसाय समेत नोक्सानी भई तत्काल गुजाराको लागि खाद्यान्न समेत नभएको वा दुवै अवस्थाका पीडित परिवारलाई यथाशीघ्र प्रति परिवार 5 जनासम्म सदस्य भएको परिवार भए रु 15,000 र 5 जना भन्दा बढी सदस्य परिवार भएको भए रु 20,000 को दरले तत्काल सहायता उपलब्ध गराउने। र आर्थिक सहयोगको सन्दर्भमा विपदका घटनामा परे खाद्यान्न र हाल बसोबास गरिरहेको घर पूर्ण रूपमा नष्ट भएमा वा पूर्ण नष्ट नभए तापनि सम्भावित खतराबाट जोगिन सुरक्षित स्थानमा नयाँ घर निर्माण गर्नुपर्ने भएमा त्यस्तो परिवारलाई प्रति परिवार रु 1 लाखसम्म आर्थिक सहयोग गर्ने। त्यसपछि उपचार र यातायात खर्चको सन्दर्भमा पनि घाइते हुनेहरूलाई सरकारी अस्पतालमा उपचार गराउँदा लागेको खर्च, अस्पतालबाट घर जान प्रति व्यक्ति रु 1000 र यातायात खर्च।
घर पूर्ण रूपमा क्षति भएको र सुरक्षित स्थानमा नयाँ घर निर्माण गर्नुपर्ने अवस्था भएमा प्रति परिवार 1 लाख रुपियाँसम्म आर्थिक सहयोग गर्ने निर्णय पनि सरकारले गरेको छ। घाइतेहरूलाई अस्पतालमा उपचार गराउँदा लाग्ने खर्च र प्रति व्यक्ति 1000 रुपियाँ बाटो खर्च र यातायात खर्च दिने निर्णय पनि मन्त्री परिषदले गरेको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिना र नेपालका लागि रुसी राजदूत अलेक्सै नोभिकोभ बीच शिष्टाचार भेटघाट भएको छ। मंगलबार सिंहदरबारमा अध्यक्ष तिमिल्सिना र नेपालका लागि राजदूत नोभिकोभ बीच औपचारिक भेटवार्ता भएको हो। भेटमा दुई देशबीचको आपसी सम्बन्धको विषयमा कुराकानी भएको अध्यक्ष तिमिल्सिनाले बताउनुभयो। भेटका क्रममा राजदूत नोभिकोभले नेपालको पर्यटन, ऊर्जा र कृषिको विकासमा मिलेर काम गर्न रुस तयार रहेको बताउनुभयो। नेपाल सरकारले विधिवत ढङ्गले प्रस्ताव ल्याए आफूले रुसी सरकारसँग पुर्याउने र आवश्यक सहयोग गर्ने प्रतिबद्धता राजदूतले व्यक्त गर्नुभएको अध्यक्ष तिमिल्सिनाले बताउनुभयो।
रसियाले नेपाललाई उच्च महत्त्व दिएको कुरा राजदूतबाट व्यक्त विचारले हामी बुझ्न सक्छौँ। खास गरी नेपालको विकासमा, यहाँको मेट्रोको विकासमा, पर्यटनको विकासमा, ऊर्जाको विकासमा र कृषिको विकासमा मिलेर काम गर्न रसिया तयार भएको कुरा चाहिँ नि र नेपाललाई धेरै सहयोग गर्नुपर्छ। नेपाल सरकारले विधिवत ढङ्गले आफ्ना केही प्रस्ताव ल्याउँछ भने ती कुरालाई रसिया सरकारसँग पुर्याउने र नेपाललाई सहयोग गर्न हामी तयार छौँ भन्ने कुरा नै रसियन राजदूतको आजको भेटको मुख्य उहाँको भनाइ यो थियो।
भेटमा दुई देशबीच कोरोना महामारी नियन्त्रणको लागि गरिएका प्रयासका सम्बन्धमा समेत छलफल भएको थियो। अध्यक्ष तिमिल्सिनाले रुसले कोरोना भाइरसको भ्याक्सिन निर्माण गरी परीक्षण सफल गरेकोमा धन्यवाद दिँदै छिट्टै नै विश्व स्वास्थ्य सङ्गठनको मान्यता पाउने विश्वास व्यक्त गर्नुभयो। हवस् त आजका लागि सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। निषेधाज्ञा जारी भएको दोस्रो दिन मंगलबार वीरेन्द्रनगर बजार सुनसान, मुख्यमन्त्री शाहीद्वारा बबई नाकाको स्थलगत अनुगमन। कर्णालीमा पछिल्लो 24 घण्टामा 6 जना कोरोना संक्रमित थपिए। प्रदेशमा संक्रमितको संख्या 2087 पुग्यो। कोरोना जोखिम क्षेत्रमा निषेधाज्ञादेखि कर्फ्यू लगाउने सम्मको अधिकार प्रमुख जिल्ला अधिकारीलाई दिइयो। कालीकोट लगायत देशभरका बाढीमा घाइते भएकाहरूको उपचार खर्च सरकारले बेहोर्ने। राष्ट्रिय सभा अध्यक्ष र नेपालका लागि रुसी राजदूतबीच शिष्टाचार भेटघाट, नेपाललाई आवश्यक सहयोगका लागि पहल गर्ने प्रतिबद्धता। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरुसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन वीरेन्द्रनगर 6 सुर्खेत, सम्पर्क टेलिफोन नम्बर 083 525 400, इमेलका लागि sungabhatv@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। साथै सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म रेशम कुमार साई पनि बिदा हुन्छु। हस्त नमस्ते। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।